हेलो हेलो गाइस, नमस्ते। भातै भात। हजुरहरू सन्चै हुनुहुन्छ होला? अनि हामी पनि सन्चै छौँ गाइस। आज चाहिँ फेरि म के को मुकबाङ गर्न गइरहेको छु हेर्नुहोस् है। आज चाहिँ नयाँ सब्जी, आज चाहिँ बँदेलको मासु गाइस। हेर्नुहोस् है, ए बँदेलको मासु, हरियो खोर्सानी अनि यो बोइल गरेको हिउँदे सिमी गाइस, हेर्नुहोस् है। अब हामी बँदेलको मासुसँग खाना खान म गइरहेछु, हेर्नुहोस् है गाइस। भाले बास्न थाल्यो हौ। कति मिठो भएको छ नानी बँदेलको मासु। गाइस, यो बँदेलको मासु चाहिँ हेर्नुहोस् है, कस्तो खोर्सानी। अन्त उता बसेर आरामले खाऊ त। गाइस, आज चाहिँ मैले बँदेलको मासु पकाएको, किनभने बँदेलको मासु नखाएको थुप्रो भएको थियो नि त, अनि त्यही भएर बँदेलको मासु बेच्दै रहेछ, अनि किनेर ल्याएको। अनि कुकरमा गलाएको हेर्नु न। सिमी, ए हिउँदे सिमी बोइल उसिनेको रहेछ। दाल साल केही पकाउनु खालि यो बँदेलको मासु अनि बोडी बोइल गऱ्यौँ। गाइस, कतिले त बँदेलको मासु, सुँगुरको मासु खानुहुन्न, अनि बँदेलको मासु भन्दा घिनाउनुहुन्छ होला, तर म चाहिँ खान्छु। त्यो त अब आफ्नो आफ्नो इच्छा हो। कति मान्छेले बँदेल, सुँगुर र बँदेल एउटै एउटै हो भन्दो रहेछ, खाँदैन रहेछन्। What happening? Going to be closed? अनि यसमा के के लगाएर पकाएको भन्नुहुन्छ होला भने अदुवा, लसुन, हल्दी, बेसार, मसलाहरू सबै लगाएर पकाएको गाइस। तर अब दह्रो हुन्छ भनेर नि त, छाला थियो अनि दह्रो हुन्छ होला भनेर के अरे कुकरमा पकाएको, कस्तो नरम फ्यात्त भएको छ, मिठो भएको छ। नानी, कस्तो लाग्यो बँदेलको मासु?
मिठो। मिठो।
अनि आज त भ्यालेन्टाइन्स डे हो, अनि कुनै केटीहरूले केही दिएकी दिएन गिफ्टहरू, फुलहरू केही? किन? त्यत्तिकै? तैँले चाहिँ दिस् कि दिनस् केटीहरूलाई नि? दिएन? हो। बँदेलको मासु पहिला खाएको थियो कि थिएन?
अँ।
कहिले? कति खेप खायो योसँग?
तिन खेप।
कहाँ कहाँ खायो तिन खेप? हेर्नु त गाइस, कस्तो मिठो छ।
म चाहिँ नानीले कहिले बँदेलको मासु खाएको छैन भनेर नानीले पनि चाखोस् भनेर किनेको नि त गाइस, तर उसले खाएको छ अरे। खुर्सानी पिरो भयो। पानी खाऊँ। भात खाँदा हतपति पानी खान्न म। गाइस, मेरो युट्युब च्यानल चाहिँ अन्सु छेत्रीमा छ। अन्सु छेत्री सर्च गरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानल गाइस।
Bye bye.